नेपाल विद्युत प्राधिकरणको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी तपाईहरूको पाठ्यक्रममा आधारित रहेर नेपालको प्रचलित संविधान र नेपालको शासन सम्बन्धी जानकारी अध्ययन गर्नेछौँ। यसबाट तपाईहरूलाई एमसीक्यू पनि आउँछ र तपाईहरूको रिटर्नमा पनि क्वेसनहरू सोध्छ। रिटर्नका लागि चाहिँ हामी केही समयपछि पढ्नेछौँ भने एमसीक्यूका लागि चाहिँ सुरु गर्दैछौँ र यो एमसीक्यू चाहिँ तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण छ। नेपाल विद्युत प्राधिकरणमा तपाईहरूले जति रिटर्नलाई तपाईहरूले फोकस गर्नुहुन्छ, एमसीक्यूलाई पनि उत्तिकै प्राथमिकता दिएर पढ्नुहोला। किन भन्दाखेरि तपाईहरूको मार्क्स जोडिन्छ। तपाईहरूको इन्ट्रान्स एक्जाम होइन यो एक्जाम भनेको तपाईको मार्क्स जोडिने एक्जाम हो। र अर्को जानकारी तपाईहरूलाई एउटा जानकारी के छ भन्दाखेरि हामीले चाहिँ अब यो एमसीक्यूहरू चाहिँ तपाईहरूले मलाई लाग्छ जहाँसम्म लाग्छ तपाईहरूले पढि नै हाल्नुहुन्छ हैन। जस्तो अब सामान्य सामान्य कुराहरू जस्तो इतिहासका कुराहरू हैन, भूगोलका कुराहरू, यी कुराहरूमा चाहिँ भिडियो बनाउनु भन्दा पनि तपाईहरूलाई महत्त्वपूर्ण लागेका टपिकहरूमा भिडियो बनाउन उपयुक्त ठान्छु मैले चाहिँ हैन। त्यो भएको कारणले गर्दाखेरि अब केही दिनमा नै तपाईहरूको रिटर्नको पनि मैले एक्टहरूबाट चाहिँ तपाईहरूको लागि क्वेसनहरू पनि म दिन्छु हैन। क्वेसनहरू के कस्ता आउँछन् त्यो पनि तपाईहरूलाई दिन्छु र त्यसको आन्सर कसरी लेख्ने अनि त्यसको बारेमा पनि म तपाईहरूलाई छलफल गर्छु हैन। अनि मैले चाहिँ कसरी त्यसमा कसरी ह्यान्डल गर्छु भन्दाखेरि मैले एक्टको बारेमा तपाईहरूलाई सबै कुराहरू देखाउँछु हैन, एक्ट कसरी पढ्ने भनेर, अनि त्यो एक्टभित्र चाहिँ के के पढ्ने भनेर पनि बताउँछु। र तह 4 र 5 दुइटैका लागि हुन्छ त्यो चाहिँ तपाईहरूको जति पनि पाठ्यक्रममा एक्टहरू छ त्यो सबैको बारेमा म तपाईहरूलाई जानकारी दिउँला र त्यही हिसाबले चाहिँ तपाईहरूले नोट तयार गर्नुपर्ने हुन्छ। नोट तयार गरिसकेपछि पढ्ने काम चाहिँ तपाईहरूको र तपाईहरूले एक्टलाई राम्रोसँग मजाले बुझ्नुभयो पढ्नुभयो भने तपाईहरूलाई सर्भिसका कुराहरू, सेवा सम्बन्धी कुराहरू, जस्तो माथि चाहिँ जुन सेवा सम्बन्धी कुराहरू छन् पाठ्यक्रममा ती कुराहरू चाहिँ एकदमै सजिलो लाग्छ पछि चाहिँ। र अर्को कुरा चाहिँ यो फर्स्ट पेपरमा चाहिँ तपाईहरूले यो म्याथ आइक्यूहरूलाई चाहिँ तपाईहरूले जोड दिनुहोला बढी जसो। म्याथका कुरा भयो, आइक्यू भयो हैन, त्यसै गरेर कम्प्युटरका कुराहरू भयो, यिनीहरूमा चाहिँ अलिकति बढी फोकस गर्नुहोला। यो सामान्य जिकेका कुराहरू, अब संविधानका कुराहरू पनि धेरैलाई आइहाल्छ आउनलाई हैन। अनि अर्को कुरा भनेको यो इतिहास, भूगोल, धर्म, संस्कृति हैन, सार्क सम्बन्धी अनि यो अन्तर्राष्ट्रिय सङ्घ संस्था जति पनि छन् यी सम्बन्धी कुराहरू चाहिँ अब धेरैलाई पहिलादेखि नै पढिराख्नु भएको हुन्छ। त्यो भएको कारणले त्यसलाई सरसर्ती हेर्दा पनि भयो। तर प्राथमिकता दिने भनेको चाहिँ एकदमै सेन्सिटिभ टपिकहरू जुन चाहिँ तपाईहरूलाई अलिक कम आउँछ, त्यसको बारेमा कम थाहा छ र त्यसबाट बढी मार्क्सको पनि सोधेको पाइन्छ, त्यस्ता टपिकहरूलाई तपाईहरूले प्राथमिकता दिनुहोला भन्न चाहन्छु। र तपाईहरूका लागि चाहिँ यो युट्युब च्यानल सहयोगी हुनेछ, हेल्पफुल हुनेछ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरूलाई पनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र च्यानलको बारेमा चाहिँ जानकारी गराउनुहोला ताकि तपाईहरूको साथीहरूलाई पनि सहयोग होस् र अरूलाई हेल्प गर्नुभयो भने तपाईँलाई पनि पक्कै पनि हेल्प फिर्ता हुनेछ। यो धारणा तपाईहरूले आफ्नो मानसिकतामा राख्नुभयो भने तपाईँ भोलि जीवनको जुनसुकै फिल्डमा जानुहुन्छ भने पनि त्यहाँ तपाईँले सफलता प्राप्त गर्ने निश्चित हुन्छ है त। ओके, अब आजको क्वेसनहरूतिर लागौँ। आजको क्वेसनहरू नेपालको संविधान र नेपालको शासन सम्बन्धी जानकारीबाट रहेको छ। पहिलो प्रश्न रहेको छ, वर्तमान नेपालको संविधान 2072 को कति भागमा नेपालको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। यो नेपालको नागरिकता सम्बन्धी व्यवस्था चाहिँ नेपालको वर्तमान संविधानको कति भागमा व्यवस्था गरिएको छ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ भाग 1, भाग 2, भाग 3, भाग 4। यसको सही जवाब हो भाग 2। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। प्रश्न नम्बर 2, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? मन्त्री परिषद, राष्ट्रपति, नेपाली जनता अथवा माथिका सबै। र यसको सही जवाब रहेको छ नेपाली जनता। नेपाली जनता जो हामी छौँ, हामीमा चाहिँ के छ त? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित रहेको छ है त। प्रश्न नम्बर 3 मा हेरौँ, वर्तमान नेपालको संविधान 2072 कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेको छ। मौलिक हकहरू चाहिँ कति छन् त अहिलेको संविधानमा? अप्सनहरूमा दिएको छ 31वटा, 32वटा, 33वटा, 34वटा। सही जवाब रहेको छ 31वटा। 31वटा मौलिक हकको व्यवस्था वर्तमान नेपालको संविधानले गरेको छ। प्रश्न नम्बर 4 मा हेरौँ, नेपालको वर्तमान संविधानको कुन धारामा महिलाको अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको छ। महिलाको अधिकार सम्बन्धी व्यवस्था धारा कतिमा व्यवस्था गरिएको छ त साथीहरू? अप्सनहरूमा दिएको छ धारा 36, धारा 37, धारा 38, धारा 40। र यसको सही जवाब हो धारा 38। धारा 38मा महिलाको हक सम्बन्धी व्यवस्था गरेको छ। प्रश्न नम्बर 5 मा हेरौँ, राष्ट्रिय झण्डा कति धारामा उल्लेख गरिएको छ भनेको छ। राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ? कमा भनेको छ धारा 8, धारा 9, धारा 7, धारा 6। र यसको सही जवाब रहेको छ धारा 8। धारा 8मा चाहिँ नेसनल फ्ल्याग अथवा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 मा हेरौँ, नेपालको संविधानमा अवशिष्ट अधिकार यो याद गर्नुहोला, कति धारामा व्यवस्था गरेको छ? धारा 48, धारा 58, धारा 68, धारा 88। र यसको सही जवाब हो धारा 58। धारा 58मा चाहिँ अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरेको छ। प्रश्न नम्बर 7 मा नेपालको संविधान 2072 बमोजिम सम्मानार्थ नागरिकता के का आधारमा वितरण गरिने व्यवस्था छ? सम्मानार्थ नागरिकता के का आधारमा वितरण गरिने व्यवस्था छ? सङ्घीय कानुन, केन्द्रीय कानुन, स्थानीय कानुन, माथिका सबै। पक्कै पनि यसको सही जवाब रहेको छ सङ्घीय कानुन। सङ्घीय कानुनका आधारमा चाहिँ सम्मानार्थ नागरिकता प्रदान गरिन्छ। प्रश्न नम्बर 8, नेपालको वर्तमान संविधान 2072 अनुसार कस्तो सूचनाको जानकारी दिनु हुँदैन? कस्तो सूचनाको जानकारी दिनु हुँदैन भनेको छ। अप्सनहरूमा दिएको छ कानुन बमोजिम गोप्य, व्यक्तिगत, सार्वजनिक अथवा माथिका सबै। पक्कै पनि यसको सही जवाब रहेको छ अप्सन क, कानुन बमोजिम गोप्य राखिएका सूचनाहरूको जानकारी दिनु हुँदैन। प्रश्न नम्बर 9 मा राष्ट्रपति हुनका लागि कति वर्ष पुगेको हुनुपर्ने व्यवस्था छ? राष्ट्रपति हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ? 40 वर्ष, 42 वर्ष, 45 वर्ष, 50 वर्ष। यसको सही जवाब हो 45 वर्ष। 45 वर्ष पुरा हुनुभएको छ भने तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 10 मा हेरौँ, नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुने व्यवस्था छ? प्रतिनिधि सभाको कार्यकाल भनेको छ है, प्रतिनिधि सभाको कार्यकाल भनेको छ। अप्सनहरूमा दिएको छ 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 4 वर्ष। र यसको सही जवाब रहेको छ अप्सन क 5 वर्ष। 5 वर्षमा चाहिँ प्रतिनिधि सभाको कार्यकाल सकिन्छ, थप्न पनि सकिन्छ है 1 वर्ष फेरि। 11 नम्बरमा जाउँ, कुनै विधेयक अर्थ विधेयक होइन भने, सरी भन्ने रहेछ, कुनै विधेयक अर्थ विधेयक होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय कसले गर्छ? अर्थमन्त्री, सभामुख, सांसद अथवा मन्त्री। यसको सही जवाब हो सभामुख। सभामुखले चाहिँ कुनै पनि विधेयक अर्थ विधेयक होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय गर्ने गर्दछ। प्रश्न नम्बर 12, मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री रहने व्यवस्था छ? प्रश्न नम्बर 12 को अप्सनहरू हेर्नुहोला, 22 जना, 21 जना, 25 जना, 23 जना। र 12 नम्बरको सही उत्तर रहेको छ अप्सन ग 25 जना। 25 जना चाहिँ मन्त्रीहरू हुन्छन् है मन्त्री परिषदमा। प्रश्न नम्बर 13, नागरिकका कर्तव्य सम्बन्धमा धारा कतिमा व्यवस्था गरिएको छ? धारा 48, धारा 38, धारा 56, धारा 43। सही जवाब हो धारा 38 है। धारा 38 मा नागरिकताको व्यवस्था, सरी नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। म अलिकति तपाईँहरूलाई यो फास्ट फास्ट लगिरहेको छु। यो कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जीके एमसिक्यूको कुराहरू चाहिँ अलिकति फास्ट नै पढ्दाखेरि राम्रो हुन्छ होइन, किन भन्दाखेरि अरू महत्त्वपूर्ण कुराहरू छुट्छ। भनेको मतलब म तपाईँहरूको त्यो एक्टहरूको बारेमा हेरिरहेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि एक्टहरूबाट तपाईँहरूलाई कस्तो खालको क्वेसन आउँछ त्यसको बारेमा हेरिरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति फास्ट फास्ट म भनिरहेको छु। निर्वाचन क्षेत्रमा मतदान गर्न कति उमेर पुग्नु पर्दछ भनेको छ। निर्वाचन क्षेत्रमा मतदान गर्नका लागि 22 वर्ष, 21 वर्ष, 16 वर्ष, 18 वर्ष। र यसको सही जवाब रहेको छ 18 वर्ष। 18 वर्ष पुरा भएको नागरिकले चाहिँ मतदान गर्न पाउँछ है। प्रश्न नम्बर 15, नेपालको वर्तमान संविधानको कुन धारामा नजिर हो है, यहाँनिर नजिर हो, यो चाहिँ नजिर सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। धारा 127, 126, 128, 123। सही जवाब रहेको छ 128। 128मा नजिर सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रपतिले को समक्ष शपथ लिनु पर्दछ? प्रधान न्यायाधीश, न्यायाधीश, महान्यायाधिवक्ता, प्रधानमन्त्री। सही जवाब रहेको छ प्रधान न्यायाधीश। प्रधान न्यायाधीश समक्ष राष्ट्रपतिले शपथ लिनुपर्छ।
अवशिष्ट अधिकार कहाँ रहने व्यवस्था छ? सङ्घमा, प्रदेशमा, स्थानीय तहमा, माथिका कुनै पनि होइनन्। पक्कै पनि अवशिष्ट अधिकार सङ्घमा नै रहन्छ। प्रश्न नम्बर 18मा नेपालको कार्यकारिणी अधिकार, अघि चाहिँ हामीले अर्कै पढाएको थियौँ है, नेपालको कार्यकारिणी अधिकार पढाएको थिएनौँ अघि। नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ भनेको छ? मन्त्री परिषद, नेपाली जनता, सङ्घमा अथवा माथिका सबै। र यसको सही उत्तर रहेको छ मन्त्री परिषदमा नेपालको कार्यकारिणी अधिकार रहने व्यवस्था छ है त। 19 नम्बरमा जाउँ। शासकीय संरचनाको आधारमा शासन प्रणाली कति किसिमको हुन्छ? शासकीय संरचनाको आधारमा शासन प्रणाली कति किसिमको हुन्छ? 3 किसिमको, 4 किसिमको, 5 किसिमको, 2 किसिमको। र 19 नम्बरको सही उत्तर रहेको छ 2 किसिमको, 2 किसिमको शासकीय प्रणाली हुन्छ। 20 नम्बर प्रश्न हेरौँ। कुनै तहले प्रयोग नगर्ने भनी अधिकार नतोकेको विषयमा कसको अधिकार हुन्छ? कुनै तहले प्रयोग गर्ने भनी अधिकार नतोकेको विषयमा कसको अधिकार हुन्छ भनेर भनेको छ? प्रदेश, स्थानीय तह, सङ्घ अथवा कसैको हुँदैन। सही जवाब हो सङ्घको अधिकार हुन्छ। सङ्घ भनेको त राजा नै भइहाल्यो होइन, त्यो भएको कारणले गर्दाखेरि अन्तिम निर्णय त सङ्घले नै गर्छ, सङ्घको अधिकार हुन्छ यसमा चाहिँ। ओके साथीहरू, यो नेपाल विद्युत प्राधिकरणको नेपालको शासकीय स्वरूप अनि नेपालको प्रचलित संविधानको बारेमा तपाईँहरूलाई यो महत्त्वपूर्ण 20वटा एमसिक्यूहरू मैले प्रस्तुत गरेको छु। यो 20 क्वेसनहरू एकदमै महत्त्वपूर्ण छ। नेपाल विद्युत प्राधिकरणमा इक्जामको लेभललाई हेरेर मैले तयार गरेको थिएँ यो क्वेसनहरू, र यो क्वेसनहरू तपाईँहरूले महत्त्वका साथ याद गर्नुहोला, पढ्नुहोला। यस्ता यस्तै क्वेसनहरू संविधानमा अन्य पनि धेरै छन्, त्यो पनि तपाईँहरूले हेर्नुहोला। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब।